जसको अध्यक्ष हुनुहुन्छ हरि ढुङ्गेल, व्यवस्थापक हुनुहुन्छ टिका ढुङ्गेल रटन, सांस्कृतिक सचिव रवि पौड्याल रटन, त्यसै गरी टङ्का ढुङ्गेल अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। यो अत्यन्त सौभाग्यको कुरा हो, यस्ता व्यक्तित्वहरूबाट लिखित कृति यहाँ विमोचन भइरहेको छ। यो सौभाग्यको कुरा हो, यो गौरवको कुरा हो। त्रिफला राष्ट्रिय पुस्तकालय कति सौभाग्यशाली छ, कति धनी छ र हामी कति भाग्यमानी छौँ भन्ने कुरो यसैले झल्काउँछ। विज्ञेषु किम अधिकम भनेको छ, जान्नेलाई धेरै के भनिरहनु, यतिमै। अब यस पछाडि तेस्रो कृति विमोचन हुँदा सञ्चयन समालोचनात्मक लेखकहरूको सङ्कलन, जसमा सम्पादक दुईजना हुनुहुन्छ, डाक्टर राजकुमार छेत्री र डाक्टर नकुल छेत्री। उहाँहरू अगाडि आइसक्नु भएको छ। यहाँ पुस्तक विमोचन हुँदैछ। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूको करकमलबाट यो पुस्तक लोकार्पण भइरहेको छ। हामी देखिरहेका छौँ, हामी आनन्द लिइरहेका छौँ, हामी खुसी लिइरहेका छौँ। मनमा।
त्यो लगाइदिउँछ यता। बस। अब उहाँले 1923मा भाद्रकृष्ण अमावस्याको दिन जन्मेर 1953 भाद्रकृष्ण अमावस्याको दिन स्वर्गारोहण हुनुभएको छ।
हजुर। हजुर।
र उहाँ चाहिँ टेकवीर मुखियाले यो पहिला टाउको मात्रै बनाएर छ, यो तलको बनाएर हामीले चाहिँ 5000 खर्च गरेर एउटा प्लोटो बनाएर मकराना मार्बल दर्शिन ढुङ्गो भन्छन् नि नेपालमा, यो उहाँ राजस्थानबाट बनाइएको शालिग हो, लगभग 3 लाख रुपियाँ परेको छ।
ए। हजुर। ए।
र यो शालिगलाई माला लाउने काम हामीले गऱ्यौँ। अब सबैमा हजुर मोती सर पनि यता आउनु।
गुरु, यो धेरै साहित्यकारहरू हुनुहुन्छ, हजुरले यो मोतीराम भट्टलाई नै मात्रै किन चुन्नुभयो? मोतीराम भट्टको मात्र शालिग राख्नुको कारण?
सिक्किमले भानुभक्तलाई चुन्नुभयो, तर मोतीराम हराउनु भयो नि, किन?
हजुर। त्यही त।
त्यो त्यहाँ मोतीराम हरेको छ नि, हराएको हुनाले मोतीरामलाई भानुभक्तलाई चिनाउने नै मोतीराम भएको हुनाले अनि मोतीराम आउने बित्तिकै भानुभक्त सँगै आउनुहुन्छ, भानुभक्त आउने बित्तिकै मोतीराम सँगै आउनुहुन्छ, चाहे जे जे होस्।
हजुर। हजुर। हजुर।
त्यस कारणले हामीले अनि पुस्तकालय सुरुवात गर्नुभयो, प्रेसको सुरुवात गर्नुभयो।
मोतीराम भट्टलाई न्याय दिनुभयो। हजुर।
उहाँले शिक्षा क्षेत्रमा गरेका योगदानको उच्च मूल्याङ्कन गर्दै गणेश बहादुर परसाई वरिष्ठ एसियाकै समालोचक हुनुहुन्थ्यो, उहाँले यो काम गरे।
हजुर।
जब यो गरेको हुनाले अब यता आउनु, यता छ अर्को कुरा, खोइ माला एउटा ल्याउनु।
ए हजुर। हजुर।
अब भानुभक्तलाई चिनाउने नै मोतीराम भट्ट।
मोतीराम भट्ट, हजुर।
अब हजुर, आउँछ हजुर। अब यो मालालाई चाहिँ हामी के गर्छौँ, यो छत्रबहादुर बस्नेतलाई लगाउँछौँ। छत्रबहादुर बस्नेत आसामतिर जानुभयो, उसमा जन्मिनु भएको है।
विशिष्ट समाजसेवी।
छत्रबहादुर बस्नेत जन्मेको सोलुखुम्बुको डाँडा गाउँको गैरी घरमा।
हजुर।
अनि उहाँलाई माला लगाइदिउँ ल हजुर, ल आज माला हामीले लगायौँ।
ल।
र उहाँ विशिष्ट समाजसेवी कवि पनि हुनुहुन्थ्यो र 1977 9/3मा जन्मनुभयो, 1967 5/24मा जानुभयो।
हजुर।
तर अघिल्लो वर्षको मोती जयन्ती गर्दाखेरि उहाँको र यो शालिग सँगै स्थापना गरियो। उहाँको शालिग स्थापना अनावरण उहाँले आफै जीवित नै गर्नुभयो। अर्को मोती जयन्तीको दिन स्वर्गीय हुनुभयो,
हजुर।
ए, मोती जयन्तीको दिन
मोती जयन्तीको दिन जानुभयो।
ए, ठिक्क एक वर्षपछि।
त्यस्तो ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। त्यति मात्र होइन, मोतीरामले भानु मोती पुरस्कारको लागि छत्रबहादुरले मोती पुरस्कार स्थापना गरिदिनु भयो, 7 लाख रुपियाँ त्यो बेलाको दिनुभएको थियो। अनि यो एक कट्ठा पान्डु जग्गा पनि किनिदिनु भयो। यो मेरो शालिग राख्नु मै किन्छु भनेर एक कट्ठा पान्डु जग्गा पनि किनिदिनु भयो।
ए, उहाँले दाता।
अब यहाँ हाम्रो अघि मैले भने नि 3 करोडको योजना हो यहाँ बन्दैछ।
3 करोड।
3 करोडको यो फुलबारीले हामीलाई खान दिएन, हामी चाहिँ एकदमै 3 तलाको बिल्डिङ बना।
त्रिफला हामी त अन्तर्राष्ट्रिय पुस्तकालय भन्छौँ, हुँदा यहाँ आज बुझ्दा राष्ट्रिय नै मात्रै रहेछ। र उहाँले हामीलाई चाहिँ पुलको काम गर्नुभएको छ, सेतुको काम गर्नुभएछ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र अर्को कुरा मलाई अलिकति मनमा लागेको, म अलिक प्याट भनिहाल्ने मान्छे, र के भयो भने हाम्रो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय गानबाट सुरु गऱ्यौँ। अनि म त सम्झिँदै थिएँ त्यो खेलकुदमा जस्तो आफ्नो आफ्नो देशमा आउँछ होला राष्ट्रिय गान भनेर, तर नेपालको मात्रै आयो। अनि हामी अन्तर्राष्ट्रिय त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयका सदस्यहरू हौँ भनेर गर्वसाथ हुन्थ्यो। र त्यता कता कता केही खट्क्यो कि भन्ने मलाई अलिकति लाग्यो। त्यो तपाईँहरूलाई कस्तो लाग्यो? उताबाट आउने मेचीको उताबाट आउनेलाई सोधेको मैले, मेचीको यताबाट होइन है। अनि म जहिले पनि भन्ने गर्छु, तपाईँहरू नेपाली हो, हामी पनि नेपाली हो है। जातीयता हाम्रो एउटै हो, तर राष्ट्रियता हाम्रो अलिकति अलग छ। तपाईँहरू नेपालका नेपालीहरू हुनुहुन्छ भने हामी भारतका नेपालीहरू। त्यसले गर्दाखेरि चाहिँ जातीयता र राष्ट्रियतामा अलिकति फरक भएकोले गर्दा मैले यो कुरा हजुरहरू समक्ष राखेँ र यसरी मलाई पनि हजुरहरूको अगाडि उभिएर बोल्ने मौका दिनुभयो। त्यसको लागि आयोजक पक्षलाई म धेरै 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 धन्यवाद दिन्छु। र यहाँ बडा मजा मजाको कविताहरू पाठन भए, मजा लाग्यो। तर सरस्वती भगवती देवीको वन्दना भनेर म अघि कुरा हुँदै थियो, मेरै बहिनी भगवती ढुङ्गेलको चाहिँ मैले कविता सुन्नु पाइनँ, मलाई अलिकति दुःख लाग्यो। ऊ पर हाँस्दैछन् उनी भगवती ढुङ्गेल है, उहाँले कविता भन्नुभयो तर मैले चाहिँ सुन्नु पाइनँ। र सबैको एकदमै राम्रो लाग्यो र यति मजाले बस्नुभएको छ, यति मजाले साहित्यलाई बसेर सुन्नु भनेको चाहिँ बडा ज्ञानीहरूको समूहले मात्रै यसो गर्न सक्छ, नभए छुकछुकेले कहाँ गर्न सक्छ र? सक्दैन नि है। त्यसले गर्दा तपाईँहरू सबैलाई सरस्वती माताले अझै निखारुन्, निखारुन्, अझै बेसी लेख्ने कुराहरू आउन् हो कि। अघि हाम्रो मुक्ति साहबले भन्नुहुँदै थियो नि, आखिरी मेरै त दिमाग हो भनेर, आफ्नो दिमागलाई त लेख्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भन्दै हजुरहरूसँग म बिदा चाहन्छु। धन्यवाद।
मोडको दर्शन गर्ने मौका मिल्यो। बिर्तामोड अहिले यस्तो हुँदैछ, हेर्नुहोस् है तपाईँहरूले। पुराना मान्छेलाई चाहिँ यो एकदम देख्नै पर्ने हो। पुराना मान्छेहरूले यो बिर्तामोड देख्दा कस्तो मन महसुस गर्नुहुन्छ? झन्नै काठमाडौँ जस्तै छैन? ल हेर्नुहोस्, ए यो बिर्तामोड सहर अदुवा खोला पारिपट्टिको अवस्था। गोमेन्द्रको 3-4 तला माथिबाट मैले तपाईँहरूलाई प्रदर्शन गराउँदैछु। यसलाई राम्रो हेर्नुहोस् त कस्तो रहेछ। अहिले 11 बजेर 20 मिनट हुँदैछ। यो अवस्थामा यो ठाउँमा यस्तो स्थितिको छ। र ल यहाँ दुईजना हाम्रा चेलीहरू ट्याक्क हुनुहुन्छ। यतापट्टि चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है। ल बिर्तामोडको प्रदर्शन मैले सबैलाई गराइसकेको छु, तपाईँहरूले हेरेर। यो चाहिँ यता पूर्वी क्षेत्र चाहिँ यस्तो देखिन्छ। बिर्तामोडको भ्यू।